आज सुरुवात भएर यसको चाहिँ कार्तिक 24 गते समापन हुनेछ भन्नेमा पूर्ण विश्वासका साथ यस प्रतियोगिताको सफलताको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा हामीले शिवसतासी नगरपालिका सँगसँगै झापा जिल्लालाई एउटा फुटबलको उर्वर भूमिको रूपमा चाहिँ विकास होस्, सदैव राष्ट्रिय खेलाडीहरूको उत्पादन यस नगर लगायत सम्पूर्ण झापा
छ मिना देउवा, जसले आफ्नो व्यक्तिगत 5 गोल गर्दै टिमलाई 8-0 को अग्रता सँगसँगै विजेता बन्न सफल भएको छ। र प्लेयर अफ the match रु 15,000 सँगसँगै यो ट्रफी प्रदान गर्दै हुनुहुन्छ प्रमुख अतिथिज्यू र यो प्लेयर अफ the
नमस्ते, म अर्जुन भट्टराई होइन। तपाईँलाई ठ्याक्क आज म कहाँ आउँदैछु तपाईँलाई थाहा नै छ होला होइन। झापा महिला गोल्ड कपमा आज स्पेसल यहाँ नेपाल पुलिस अनि सिबिवाईको गेम हुन आँटेछ नि त। गेमको।
र अबको क्रममा हामी एलबिडी झापा महिला गोल्डकप 2082 को यो समुद्घाटन सत्रलाई जोडिरहेका छौँ। कृपया यहाँहरू सम्पूर्णको जोरदार तालीको अपेक्षा गर्दछु। आजका प्रमुख अतिथि शिवसतासी नगरपालिकाका नगर प्रमुख मेघाङ थोप्रा रोशनज्यूले यो फानसमा दीप प्रज्वलन गरेर एलबिडी झापा महिला गोल्डकप 2082 को समुद्घाटन गरिसक्नु भएको छ। र अबको क्रममा हामी यो स्वागत नृत्यको लागि, यो एनसिसी प्रदर्शनको लागि म हार्दिक अनुरोध गर्दछु यहाँलाई। यसलाई म सञ्चालन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। हामीमा आदरणीय जलकुमार।
महिला गोल्ड कप फुटबल प्रतियोगिता 2082 का सभाध्यक्ष, यसै गोल्ड कप आयोजना समितिका अध्यक्ष सन्तोष थोप्राज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिको रूपमा रहनुहुने हाम्रा यस नगरका उपप्रमुख नर्मा कार्कीज्यू, ड्यासमा आसीन प्रमुख जिल्ला अधिकारीज्यू गइसक्नु भएको छ। त्यस्तै गरेर सुरक्षा निकायका सबै प्रमुख एसपी साहबहरू, एन्फाबाट पाल्नुहुने केन्द्रीय एन्फाका पदाधिकारीज्यूहरू, कोशी प्रदेशका पदाधिकारीज्यूहरू, झापा जिल्ला खेलकुद विकास समितिका पदाधिकारीज्यूहरू, ब्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू, उपस्थित विभिन्न क्षेत्रबाट पाल्नुहुने आदरणीय अतिथि महानुभावज्यूहरू, उपस्थित सम्पूर्ण दुवै टिमका खेल व्यवस्थापकज्यूहरू, खेलाडी दिदीबहिनीहरू, विशेष गरेर आजको खेललाई सम्पन्न गर्नको लागि अफिसियल्स रूपमा उपस्थित रेफ्रीज्यूहरू र सम्पूर्ण उपस्थित आदरणीय दर्शक महानुभावहरू र यस खेललाई सफल पार्नको लागि, यस आयोजनालाई सम्पन्न गर्नको लागि दिनरात नभनिकन खट्नुहुने खेलकुद समिति विकास समितिका सम्पूर्ण मित्रहरू, स्वयंसेवक भाइबहिनीहरू र उपस्थित सम्पूर्ण सुरक्षाकर्मी मित्रहरू, म यस झापा एलबिडी झापा महिला गोल्ड कप फुटबल प्रतियोगिता 2082 अत्यन्तै सफल ढङ्गले आज सुरुवात भएर यसको चाहिँ कार्तिक 24 गते समापन हुनेछ भन्नेमा पूर्ण विश्वासका साथ यस प्रतियोगिताको सफलताको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा हामीले शिवसतासी नगरपालिका सँगसँगै झापा जिल्लालाई एउटा फुटबलको उर्वर भूमिको रूपमा चाहिँ विकास होस्। सदैव राष्ट्रिय खेलाडीहरूको उत्पादन यस नगर लगायत सम्पूर्ण झापा जिल्लाबाट उत्पादन यी खेलाडीहरूको चाहिँ अगुवाई भइरहेकोस् भन्नको खातिर एउटा खेलकुदलाई चाहिँ असाधारणबाट चाहिँ अत्यन्तै अगाडि बढाउँदै एउटा देशको गौरवान्वित हुने खेलाडीहरूको उत्पादन होस् भनेर शिवसतासी नगरपालिकाले यसै शिवसतासी नगरपालिकाको दुधे रङ्गशालालाई एउटा झापाको उत्कृष्ट रङ्गशाला बनाउनु पर्छ भनेर हामीले सुरुवात गरेका थियौँ। यो सुरुवातसँगै आज हामीले यो नगरको बजेटबाट यत्रो एउटा रङ्गशाला हामीले स्थापित गर्न सफल भएका छौँ। तपाईँहरूले को अगाडि हामीले यो रङ्गशालालाई नगरपालिकाको बजेटबाट अगाडि बढाउन हामीले पहल कदमीहरू गरेका छौँ। यसको लागि म विशेष गरेर नगरपालिकाका उपप्रमुख, सम्पूर्ण वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण चाहिँ नगरका नगरसभा सदस्यज्यूहरू र यस क्षेत्रमा लाग्नुहुने पत्रकारहरू, विशेष गरेर यस क्षेत्रका बुद्धिजीवीहरू, सबै शिवसतासी नगरवासीलाई धन्यवाद दिन चाहन्छौँ कि आज यो 4 करोड भन्दा बढी नगरको खर्च गरेर हामीले यो संरचना, यो रङ्गशाला स्थापित गर्न सफल भएका छौँ। वास्तवमा हामीले गौरव गर्नुपर्छ। आज शिवसतासी नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू, यहाँका कर्मचारी मित्रहरू र यहाँका बुद्धिजीवीहरू, राजनीतिक दलहरू र यहाँका चाहिँ अगुवा सामाजिक अभियन्ताहरूको सम्पूर्णको साथ सहयोगमा हामीले नगर स्तरबाट मलाई लाग्छ झापामा पहिलोपल्ट हामीले यत्र यो रङ्गशालालाई स्थापित गर्न सफल भएका छौँ। आज हाम्रो सामु यो गोल्ड कप आयोजना भएको छ। झापामै चाहिँ शिवसतासीमा चाहिँ महिलाहरूको सर्वाधिक पुरस्कार राशिको यो फुटबल प्रतियोगिता हुँदाखेरि हामी शिवसतासी नगरपालिका सबै गौरवान्वित भएका छौँ र एउटा हाम्रो मान र शानको चाहिँ प्रतियोगिता भएको छ। त्यसकारण विशेष गरेर म विभिन्न उद्योगपतिहरू, विभिन्न चाहिँ स्पोन्सरहरू र सुरक्षा निकायहरू, पत्रकार मित्रहरू, खेलकुदलाई अगाडि बढाउने अगुवा अभियन्ता मित्रहरू र विशेष गरेर झापा महिला फुटबल प्रतियोगिताको समितिलाई म विशेष विशेष धन्यवाद, आभार व्यक्त गर्दै म यो खेलकुद प्रतियोगिताको सफलताको शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
चाहन्छु। रेड ब्ल्याक जर्सीमा Nepal Police Club, jersey number 22 Ushanath goalkeeper, jersey number 5 Amrita Joshi captain, jersey number 2 Puja Rana, jersey number 12 Manika P Magar, jersey number 6 Rebika Pandey, jersey number 13 Pujali Kushwah, jersey number 29 Birsana Chaudhary, jersey number 27 Samjhana Lauti, 11 Anushka Sherpa, 34 Mina Deuba, 9 Rekha Paudel, 1 Sapna Rai. Substitute प्लेयर्सहरू रहेका छन् सपना राई GK, 3 Saru Waiba, 14 Niru Thapa, 31 Sahar Limbu, 7 Manisha Raut, 10 Nirmala Upadhyay, 4 Samiksha Ghimire। र चर्च बोइज युनाइटेड तपाईँले व्हाइट जर्सीमा पाउँदै हुनुहुन्छ। एन्ड नेम यस प्रकार रहेको छ। Jersey number 1 goalkeeper Karuna Budhathoki, jersey number 12 Sarita Nath captain, 21 Shivani Sharma, 10 Varsha Oli, 13 Punam Limbu, 18 Kiran Limbu, 2 Ongden Lepcha, 14 Sumitra Pakhrin, 9 Sajina Syangtan, 7 Manita Tumruk। र
आजको गेममा चाहिँ नेपाल पुलिस भर्सेस सिबिवाईको गेम भइरहेछ। नेपाल पुलिसले चाहिँ जम्मा 8 गोल छिराइसकेको छ अवस्था होइन। यता सिबिवाईको चाहिँ 0 गोल छ। यो टिम मोरङको टिम हो नि त, मोरङको झापा एफसी भने जस्तै मोरङको यो टिम हो। अनि आजको विजेता चाहिँ सेमी फाइनलमा चाहिँ नेपाल पुलिस पुगिसकेको अवस्था होइन। भोलिको गेम छ नेपाल भर्सेस इन्डियाको, नेपालको एपिएफ भर्सेस सिक्किमको टिम छ नि त। त्यसलाई अनि नेपाल भर्सेस इन्डियाको भन्दा नि फरक जाँदैन होइन। भोलिको गेममा सबैजना आएर हेरिदिनु होला 18 गतेको गेममा। च्यानललाई सब्सक्राइब गर्नु गरिदिनु, लाइक कमेन्ट सेयर, कस्तो लाग्यो भिडियो कमेन्ट बक्समा कमेन्ट गर्नु होला होइन। झापाली अर्जुन भाइ युट्युब च्यानलमा चाहिँ मैले लामो भिडियो हालिसकेको छु होइन। यसमा छोटो मिठो भिडियो हालिदिएको होइन।
कस्तो लाग्यो भिडियो कमेन्ट बक्समा कमेन्ट गर्दै।
नेपाल पुलिस क्लबको तर्फबाट जर्सी नम्बर 34, जसले आफ्नो टिमको लागि 5 गोल गर्दै आज विजेता बन्न सफल, मिना देउवा।
मिना देवारीले म्यान अफ the match पाउँदै हुन्छ यहाँ होइन। म्यान अफ the match पाउन सफल हुनुभएको छ।
हार्दिक बधाई छ मिना देउवा, जसले आफ्नो व्यक्तिगत 5 गोल गर्दै टिमलाई 8-0को अग्रता सँगसँगै विजेता बन्न सफल भएको छ। र प्लेयर अफ the match रु 15,000 सँगसँगै यो ट्रफी प्रदान गर्दै हुनुहुन्छ प्रमुख अतिथिज्यू र यो प्लेयर अफ the म्याचको सौजन्यकर्ता गराज क्याफे दमकको तर्फबाट लुका राईज्यू।